गरी हामी नेपाली म्युजिकल ट्रेलर हेर्दैछौँ।
I want to say I'm very grateful यो opportunity को लागि, especially Avinash, Anupji, सबैलाई। That's it. I just want to say I'm very grateful to be part of this such amazing movie.
मेरो नाम एलिज घिमिरे। मदनजीले भन्नुभयो जस्तो म प्रोफेसनली चाहिँ म फेसन डिजाइनर हो, तर आज म कलाकार पनि बन्न पुगेँ, एक्टर पनि बन्न पुगेँ। अनि एकदमै दुरा, it was an amazing speech, एकदमै खुसी लाग्यो। अनि मेरो लागि पनि यहाँसम्म आइपुग्नको लागि एकदमै धेरै ठाउँहरूबाट गुज्रिनु परेको छ जस्तो लाग्छ। कुनै समयमा म पनि एक्टर नै बन्छु भनेर इन्डस्ट्रीमा छिरेको थिएँ, that was in 2018। तर आफ्नो आइडेन्टिटीको कारणले गर्दाखेरि म यो ठाउँमा बिलङ गर्दिनँ कि भन्ने क्वेसनले नै गर्दा मैले डिजाइनिङ पनि गर्नतिर लागेँ, बिहाइन्ड the सिन्सहरू काम गर्नतिर लागेँ। म प्रडक्सनमा काम गरेँ केही समय, केही समय मेकअप आर्टिस्ट जसरी काम गरेँ, त्यसपछि डिजाइनिङ सुरु गरेँ। तर all to come back to acting रहेछ। अनि अहिले फेरि नाटक गरिरहँदा म कथा घेरामा पनि मैले क्लासेस लिएर म नाटक पनि गरिरहेको छु, अनि फिल्म पनि गर्ने अवसर पाएँ। यो फिल्म गर्न पनि एकदमै यो बटरफ्लाई इफेक्ट भन्ने कुरा कस्तो रियल हुन्छ जस्तो लाग्छ मलाई, because एक दिन ऱ्यान्डमली हाम्रो फिल्मको असिस्टेन्ट डिरेक्टर विराजीले मलाई उहाँको सर्ट मुभीको लागि बोलाउनु भयो। मैले नाइ नाइ भन्दा भन्दै पनि because त्यो गे क्यारेक्टर थियो कि त्यो फिल्ममा, अनि अरू कोही एक्टरले गर्न नमान्नु भएको भएर मैले जबरजस्ती भए पनि गरेँ। अनि ल ठिकै छ दाईको लागि भनेर मैले गरेको फिल्म अविनाश दाईले देखेर अनि उहाँले मलाई अडिसन लिन बोलाउनु भयो, सुदाम दाईसँग भेट भयो। अनि अहिले म लिटरली कान गएर, I mean who would have thought, मैले गिभ अप गरिसकेको ड्रिमलाई मैले फेरि रिलिभ गरेर अनि अहिले यही ड्रिमलाई म फलो गर्छु भनेर म आएको छु। अपेक्षा छ हजुरहरूले पनि साथ सहयोग गरिदिनुहुन्छ भन्ने। Thank you so much everyone. अर्को एउटा सानो कुरा जोड्नु पर्दाखेरि चाहिँ यो फिल्म मात्रै नभएर मेरो लागि एउटा परिवार पनि हो। मैले मेरो परिवार पाएको छु। पुष्पा आमा र म साँच्चै नै आमा छोरी भएका छौँ यो फिल्म पछि, फिल्मको दौरानमा। अनि मेरो थिएटरको परिवार छुट्टै छँदैछ। But yeah, it's amazing to be here with all of you, and I hope you guys will like the film as much as we do.
यत्रो ठुलो फेस्टिभल जहाँ मान्छे जाने एउटा सपना हुन्छ, त्यो सपना पुरा गर्न सबैजना जान पाउनुभयो र जान मात्रै पाउनु भएन, जुरी अवार्ड लिएर आउनुभयो। जुरी अवार्ड, त्यो अवार्ड जुन सर्वोत्कृष्टमा पनि उत्कृष्ट, त्यो अवार्ड लिएर आउनुभयो। So proud of you guys, एकदम मजा आयो। र मलाई आफू पनि यो एउटा टिमको पार्ट हुन पाएकोमा एकदमै खुसी लागेको छ। झन्डै छुटिसकेको थिएँ, अब चाहिँ सत्य बोल्छु, दुई तिन मिनटहरू दिन्छु। अविनाश विक्रम शाह अहिले आउनुहुन्न, उहाँ एक दिन आउनुभयो र उहाँले भन्नुभयो कि दिदी हामीले एउटा यस्तो यस्तो सिनेमा बनाउँदैछौँ, तपाईँले एउटा क्यारेक्टर गर्नु पर्यो। म त एकदम एक्साइटेड भएँ, ओहो यस्तो मौका त लाइफमा आउँदैन, अनि ल हुन्छ भनेर त्यसपछि अनुपसँग भेट भयो, कुरा गऱ्यौँ, सबै कुरा फाइनल भयो, पिक्चर साइन भयो। त्यसपछि बिचमा के भयो, यो त अब नेपालको मात्रै प्रोजेक्ट थिएन, अन्तर्राष्ट्रिय स्तरमा बनेको प्रोजेक्ट थियो। सो त्यहाँ केही सरसल्लाहहरू यस्ता भए जहाँ म फिट भइनँ। उहाँहरूले चाहिँ त्यो कम्युनिटीबाट नै लिउँ, गौरीजीलाई त्यो क्यारेक्टर नदिउँ भन्ने सल्लाह भयो। अब यी बच्चाहरू यिनीहरूलाई टेन्सन, दिदीसँग त साइन गरिसक्यौँ हामीले, अब दिदी छैन भनेर कसरी भन्ने भनेर सब ढुक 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 भएर बसेछन् यिनीहरू, होइन? अब भन्न नि सकेको छैन, नो पनि भन्न सकेको छैन, दिदी तपाईँलाई लिन पनि सकेनौँ पनि भन्न सकेको छैन। त्यति त्यो दुविधामा सबैजना थिए। अनि म चाहिँ पर्खिरहेको थिएँ, मलाई कहिले बोलाउँछन् यिनीहरूले। म चाहिँ स्वरमा पनि प्र्याक्टिस गर्दै थिएँ, अलिकति डिफ्रेन्ट है, आफूलाई एकदमै अब कस्तो एक्साइटेड है। अनि पछि एक दिन मैले फोन गरेँ, फोन गरेपछि बिस्तारै एकदम डराइ डराइकन, दिदी खास भन्यो भने यस्तो यस्तो भयो, के गर्ने?
मैले भने के गर्ने, यो झन् खुसीको कुरा हो, यसमा पनि दुविधा हुनुपर्छ, यो जस्तो राम्रो अरू कुनै पनि निर्णय हुन सक्दैन। जुन कम्युनिटीबाट चाहिँ लिडरसिप गर्नु पर्यो उही नै हुनुपर्छ, उनीहरूले न्याय दिन सक्छन्, मैले भन्दा 10 गुणा बढी न्याय दिन सक्छ। मलाई त एकदम खुसी छु, तिमीहरूले मलाई यो कुरामा तिमीहरूलाई किन आनाकानी गर्नु पर्यो भनेर एकदम क्याजुअली लिएँ। त्यो कुरा त्यही सक्यो, उनीहरू अगाडि बढे। त्यसपछि यिनीहरूको मन मानेन, यिनी दिदीलाई हामीले लिन चाहिँ लियौँ, तर होइन हाम्रो सिनेमामा त हुनैपर्छ यार दिदी भनेर यिनीहरूले एउटा क्यारेक्टरमा मलाई फेरि फोन गरे, दिदी हामी हजुरलाई छोड्न सक्दैनौँ, के गर्ने, यस्तो यस्तो छ, गरिदिनुहोस् न। अँ हुन्छ, भइहाल्छ, म छु होइन, ओके भने। त्यसपछि काम सुरु भयो। 6-7 दिन हामी ठोडीमा गयौँ, काम गऱ्यौँ र त्यसरी एउटा रमाइलो वातावरणमा, त्यसरी एकदमै घरको वातावरणमा उहाँहरूले मलाई स्वीकार्नुभयो र म यो टिमको एउटा मेम्बर हुन पाएँ। So thank you so much Anu, thank you Avinash, thank you सबै टिमलाई, अनि thank you गुरुमा। यहाँ छिन् एउटी फेरि उसको र मेरो यति गफ हुन्थ्यो, अब सँगै क्यारेक्टर पनि थियो, हामीले पुलिसको क्यारेक्टर गरेका छौँ। सो हाम्रो सिनहरू बडो रमाइलोसँग भयो, एकदम मजा पनि आयो, धेरै कुराहरू सिक्ने मौका पनि पाइयो बाहिरको टिमहरूसँग, यिनीहरूसँग, होइन I love you. अनि सबैलाई पुनः एकपटक फेरि बधाई।
This is something really मेरो लागि चाहिँ एकदमै प्रिसियस मोमेन्ट हो यो चाहिँ, and I really work hard for this moment. The journey itself अहिले स्टार्ट भएको होइन, बट ब्याक इन 2022मा स्टार्ट भएको थियो journey, when Avinash Dai was getting first, he was like first Nepalese director who was getting award from the Cannes Film Festival. And त्यो एउटा मोमेन्टमा चाहिँ मैले एउटा स्टोरी सेयर गरेको थिएँ, न्युज सेयर गरेको थिएँ, एन्ड then luckily उहाँले चाहिँ मेरो स्टोरी चाहिँ सेयर गर्नुभएको थियो। एन्ड then उहाँले त्यो सेयर गर्दाखेरि म यति खुसी भएको थिएँ। अनि त्यसपछि उहाँले रिप्लाई गर्नुभएको थियो, "Thank you for sharing stories." मैले खासमा त्यति बेला चाहिँ एकजना एक्ट्रेस हुनुहुन्थ्यो त्यो फिल्ममा, सुजिता दिदी हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँले सोध्नु, "तिमी चिन्छौ उहाँलाई?" "अँ, म चिन्छु दाइ" भनेर भने। एन्ड then त्यसपछि चाहिँ slowly, gradually, little by little journey चाहिँ मेरो स्टार्ट भएको थियो यो फिल्ममा आउनलाई। सो लिटरली मैले 4 इयर्स वेट गरेको। म त्यो दिन literally I promise myself कि yeah, actually I believe in manifesting, I believe in energy and connections पनि होइन, but not only those thing, but at the same time I believe in hard work as well. So त्यो दिन I promise myself कि म I'm going to make it happen one day and I will work with you. And today here I am, standing beside of all these precious director, writer, actors and everyone. Would have thought कि एउटा अर्डिनरी मधेसबाट एउटा someone like who got no nothing background in film, in theater or nothing, and make it to Cannes and work with one of the finest and one of the precious director of Nepal film industry. I'm truly thankful to each and one of you. Sudam Dai, Akanksha Di, Avinash Dai, Kumud Didi, Anup Dai, Elis, Kirti, everyone literally, Pushpa Didi, everyone. Literally यहाँ बसेको छ। It's just के भन्ने, यो मुभी मात्रै होइन मेरो लागि, it's something that I live through it. त्यो मोमेन्टमा, होल जर्नीमा। एन्ड मेरो लागि यो फिल्मभन्दा पनि होल नेपालले हेर्नुपर्ने अनि साथ दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ यो movie. I am really work hard. Hopefully everyone in Nepal will love this movie. Thank you so much. And I want to say something in Maithili language. मेरो मम्मी र बुवाको लागि। माई पापा, तोर बेटा जित गेलो है। Literally thank you so much for every one of you. Without यो सबैजनाको कारण म यहाँ हुन्न थिएन होला। मलाई कतिजना मान्छेले यहाँ साथ दिनुभएको छ यहाँ आउनलाई। मैले ह्युमिलेसन देखेको छु मान्छेहरूको, मैले अनेक थरी देखेको छु, and then I'm here standing This greatest people here. योभन्दा ठुलो मेरो लागि what could be like more than like this something beautiful के यति प्रेसियस छ मेरो लागि यो मुभी। त्यति मैले काम गरेको छु। होपफुली सबैजनाले मन पराउनुहुन्छ, माया दिनुहुन्छ, साथ दिनुहुन्छ यो मुभीलाई। Really thank you so much to.
Thank you Sanjay, उहाँले आफ्नो इमोसन्स पोख्नुभयो।
मनमा कति कुराहरू खेलिरहेको छ। हुन्छ दी। सम्पूर्णमा नमस्कार। म पुष्पा थिङ लामा। पेसाले म एउटा अधिकार कर्मीको रूपमा चाहिँ ब्लु डायमन्ड सोसाइटीसँग आबद्ध रहेर यो एलजिबिटिक्यू राइट्सकै लागि म काम गरिरहेको थिएँ। सिन्स हाम्रो कास्टिङ डिरेक्टर सुदाम आउनुभन्दा अगाडि र आउँदै गर्दाखेरि पनि र अहिले पनि स्टिल म काम गरि नै राखेको छु। यो मेरो लागि त सपना नै थियो। मैले कहिल्यै पनि कल्पना गरेको थिइनँ म स्क्रिनमा देखिन्छु, एक्टिङ गर्छु, कान्स पुग्छु, यसरी सेलिब्रेट गर्छु भनेर मैले कल्पना पनि गरेको थिइनँ। र यो कल्पना, यो सपनालाई पुरा गरिदिनु भएकोमा सर्वप्रथम त म एलिफेन्ट्स इन the फग तिनीहरू, अविनाश, अनुप, कुमुदिनी दिदी, प्रवेश दाई, सोहम दाई, प्रचण्ड दाई, आकाङ्क्षा, मेरो अरू टिमहरू हुनुहुन्छ, के अरे मेरो छोरी अप्सरा, अभियसली दुरा, एमजे, साशा, सबै यी अनिल पनि छ, सबैलाई thank you. किनभने एउटा राम्रो भूमिका गर्नको लागि सही ठाउँ, सही मान्छे र सही लगन र सही त्यो कनेक्सन चाहिँ चाहिन्छ। अभियसली गौरी दिदीसँगै हुनुहुन्छ। म सिनियर, म जुनियर, त जुनियर भनेर कहिले पनि भन्छेन दिदीले। अलवेज यस, एकदम राम्रो गरेको छ, तिमीहरूले राम्रो गर्छौ भन्नुहुन्थ्यो। Thank you दिजु। माउचे दाईलाई पनि सम्झिन चाहन्छु, पण्डित बा, सबैलाई सम्झिन चाहन्छु। म यहाँ नाम लिएँ भने धेरै क्यारेक्टरहरू छ, दिपिका, चमेली अफकोर्स, माया, सबैलाई सम्झिन चाहन्छु।
यो फिल्मलाई हिट बनाउनुपर्छ। यो फिल्म सकेसम्म कहिले फिल्म नपुगेको ठाउँसम्म पनि पुगोस्। यो film is about humanity. Film एउटा स्पेसिफिक कम्युनिटीको मात्र होइन, एकदमै त्योभन्दा बिगर छ।
गौरीसँगै उभिन पाएँ। गौरीजीसँग मैले केही कामहरू गरेको छु। गौरीजीको फिल्म हेर्दै हुर्क्या हो म पनि। अनि सर्वप्रथम त अविनाश, अनुप, सबै टिमलाई बधाई। अत्यन्त भावुक हुने क्षण हो यो। अब यो नेपालमा प्रदर्शन हुँदैछ। क्यान्समा जुन उपलब्धि हासिल गर्यो, एक समय थियो जुन बेला हामी नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरणको कुरा गर्थ्यौँ, मान्छेहरू हाँस्थे। त्यो भन्न सुरु गरेको पत्रकारिताबाटै हो। धेरै पत्रकार साथीहरू हुनुहुन्छ। चलचित्र उद्योगलाई चाहिँ आग्रह गरेको झन्डै 25, 30, 35 वर्षै भएछ हामीले यो उपलब्धि हासिल गऱ्यौँ। एउटा बाटो खन्ने काम हामीले गऱ्यौँ होला, यसलाई फराकिलो बनाउने काम साथीहरूले जसरी गर्नुभएको छ। म अत्यन्त तपाईँहरूप्रति अनुग्रहित छु कि हामीलाई सही साबित गरिदिनु भयो। धेरै धेरै धन्यवाद। ए, यो बिचबिचमा कमेन्ट्री पनि आउने हो। अच्छा, के अरे अघिको ट्रेलर पनि त्यस्तै थियो क्या, होइन? त्यसैबाट इन्सपायर होला। एनिवे, यस नेपाली हासिल गरेको छ। अघि मदनले प्रश्न उठाइराखेको थियो कमर्सियल र आर्ट भनेर। कमर्सियल र आर्ट हुँदैन, अघि कुमुदिनीले भने जस्तो। किन भन्दाखेरि मेरै चलचित्र पनि जुन चाहिँ अत्यन्त के भन्दाखेरि फेस्टिभल ओरिएन्टेड फिल्म थियो, तर नेपालको दर्शकहरूले माया गरिदिनु भएको थियो। त्यो भएको कारणले मलाई लाग्छ यो अझ स्ट्रङ फिल्म छ, यसले चाहिँ अझ धेरै दर्शकको माया पाउँछ जस्तो लाग्छ। र तर त्यो भनेर मात्रै हुँदैन, तपाईँ पत्रकार मित्रहरू यहाँ जो जति उपस्थित हुनुहुन्छ, नेपाली कलालाई माया गर्ने, चलचित्रलाई माया गर्ने हाम्रो दायित्व के भन्छ भन्दाखेरि यसलाई चाहिँ धेरैभन्दा धेरै समुदाय, समाज, मानिसहरूमा पुर्याउनु चाहिँ हाम्रो दायित्व हो। त्यो चाहिँ यतिकै चल्छ भनेर हुँदैन। त्यो पिपलको माझमा पुर्याउन सक्यौँ भने स्वाभाविक रूपमा दर्शकहरूले यसलाई माया गर्नुहुन्छ। म त्यसमा चाहिँ कन्फिडेन्ट छु, किन भन्दाखेरि योभन्दा अगाडिका अविनाशका स्क्रिप्टमा कामहरू पनि गरेको छु, राइटिङमा काम पनि गरेको छु। त्यो आधारमा म के भन्न सक्छु, मैले फिल्म त हेरेको छैन, तर त्यो उसको कामको आधारमै भन्न सक्छु यो चलचित्र अत्यन्त राम्रो बनाएको छ। उनको लेखनको जुन क्षमता छ, लेखनको जुन उनले मानकहरू स्थापित गरेका छन्, त्यसले पनि के भन्न सकिन्छ भन्दाखेरि यो अत्यन्त राम्रो चलचित्र छ र यो चलचित्रलाई चाहिँ नेपाली समाजभित्र स्थापित गर्न र यस्ता चलचित्रहरू फेरि बन्न वातावरण बनाउन पनि हाम्रो दायित्व के हुन्छ भन्दाखेरि धेरैभन्दा धेरै यसको चाहिँ प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ। र सम्पूर्ण मित्रहरूलाई एकदमै यहाँ सबैलाई बधाई।